रूपन्देहीको सैनामैना आजबाट फुटबलमय बन्दैछ। मुर्गिया स्थित सैनामैना फुटबल रङ्गशालामा सोमबार आजबाट प्रथम सुनगाभा सैनामैना गोल्डकप हुन लागेको हो। प्रतियोगिताको पहिलो दिन आज उद्घाटन सत्रसँगै एक खेल हुने आयोजक मुर्गिया फुटबल क्लबले जानकारी दिएको छ। सैनामैना नगरपालिकाको संरक्षकत्वमा सञ्चालन हुने प्रतियोगिता फागुन 28 गतेसम्म चल्नेछ। प्रतियोगितामा एक भारतीय र आयोजक सहित राष्ट्रिय स्तरका 10 टोलीको सहभागिता रहनेछ। प्रतियोगिताको उद्घाटन खेलमा आज आयोजक मुर्गिया फुटबल क्लब र गोर्खा बोइज स्पोर्ट्स क्लब रूपन्देहीका बीचमा प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको आज दिउँसो 1 बजे सैनामैना नगरपालिकाका नगर प्रमुख फणेन्द्र प्रसाद शर्माले उद्घाटन गर्ने कार्यक्रम तय भएको आयोजकले जनाएको छ। आज हुने खेल भने दिउँसो 3 बजेबाट सुरु हुने बताइएको छ। खेल अवधिभरका लागि सिजनल टिकट रु 1000 कायम गरिएको छ। यसैगरी खेल हेर्न आउने 70 वर्ष माथिका तथा अपाङ्गता भएका नागरिकलाई निशुल्क प्रवेशको व्यवस्था गरिएको समेत आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले नगद 7 लाख रुपैयाँ, सिल्ड मेडल र प्रमाणपत्र तथा उपविजेता टोलीले नगद 4 लाख रुपैयाँ, सिल्ड मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। विधागततर्फ उत्कृष्ट खेलाडीहरूलाई पनि नगद र सिल्ड प्रदान गरिने प्रतियोगिताका संयोजक अशोक खड्काले बताउनुभयो।